नेपालमै बनेको जहाज आयो। सल्यानका 20 वर्षीय भाइ विजय राणाले बनाएको जहाज हेर्नुहोस्। सरररररर। यो जहाज सल्यानको यही शारदा नदीमै बनाइएको जहाज हो। भित्र विजय भाइले चलाइरहेका छन् अनि विजय भाइको श्रीमती पनि छेउमा हुनुहुन्छ र म चाहिँ यहाँ बसेर रमाइलो गरिरहेको छु। एकदमै मजा आइरहेको छ। अब चाहिँ हामी तेल हाल्दैछौँ होइन?
हजुर।
ए ल, हजुर। यसले के खान्छ? तेल, पेट्रोल खान्छ।
पेट्रोल। हजुर, पेट्रोल खान्छ।
ल, अनि यसको इन्जिनमा अब यहाँबाट पुग्ने हो?
हजुर, यहाँबाट पुग्ने। यो चाहिँ सिलिन्डर, यो चाहिँ 3वटा छन् यो ट्याङ्कीहरू।
ओहो,
अनि यसमा चाहिँ तपाईँको चाहिँ 6.5 लिटर चाहिँ जान्छ यसमा।
आहा, गजब यार। यो चाहिँ
यो चाहिँ हाम्रो यहाँ चाहिँ पानी कतै लिक भयो भने चाहिँ यहाँ सेन्सरहरू, यो साइरन बज्छ यसमा चाहिँ।
ए
कतैबाट पानी लिक भयो भने अनि बढी ओजन राख्यो भने चाहिँ त्यस्तो चाहिँ यहाँ चाहिँ साइरन बज्छ।
साइरन बज्छ होइन?
हजुर।
कति यात्रु क्षमताको छ यो?
यो चाहिँ 12जना भनेर सिट बनाएको हो, बस्ने चाहिँ यसमा 83जनासम्म बस्नु भएको छ।
23 जना।
हजुर।
आमामा, जति पनि अट्छन् है। ल, अब हामी चलाउँछौँ।
हजुर।
ल,
हजुर।
ओहो,
यो चाहिँ लाइट।
लाइट।
हजुर। पिकनिक गर्नुहुन्छ, कोही आउनुहुन्छ होइन, कोही चाहिँ बर्थडे मनाउन आउनुहुन्छ, त्यसको लागि चाहिँ डेकको व्यवस्था छ। अनि म्युजिक पनि बज्छ यहाँ चाहिँ।
यो चाहिँ भाइ यहाँ चाहिँ पानी अलिकति पानीको कम भयो क्या।
पानी कम छ, धेरै कम छ।
हो, त्यही त नि।
यो चाहिँ खास गरी 3 फुट 2 फुट पानीमा चाहिँ चल्छ मजाले।
स्टार्ट भयो।
हजुर।
गजब यार।
चढ्ने भन्दा आइपुग्नु भएको छ भाइ।
दर्शकवृन्द हेर्नुहोस्, सल्यानका 20 वर्षीय भाइ विजय राणाले बनाएको यो पानी जहाज सररर सल्यानको शारदा नदीमा यति बेला चलिरहेको छ। यो जहाज विदेशबाट ल्याएको होइन, यो प्रधानमन्त्री केपी शर्मा ओलीको पानी जहाज होइन, यो विजय राणा भाइको पानी जहाज हो, जसले सल्यानमै बसेर शारदा नदीको किनारमै बसेर यति ठुलो यति विशाल पानी जहाज बनाएका छन्। हेर्नुहोस् त, नेपाली युवाले अवसर पायो भने के गर्न सक्दैन। नेपालीले अवसर पायो भने जे पनि गरेर देखाउन सक्छ भन्ने एउटा ज्वलन्त उदाहरण बनेका छन् विजय राणा भाइ। जम्मा 20 वर्षका यी भाइले सानैदेखि चमत्कार नै चमत्कार गरेर देखाइरहेका छन्। झापामा बसेर विगत धेरै वर्षदेखि भाइले जहाज बनाउनेदेखि लिएर अन्य धेरै चिजहरू बनाउने कामहरू गरिरहेका थिए, तर फाइनल्ली आफूले गरेको कामलाई एउटा मूर्त रूप दिएका छन्। आफ्नै ठाउँमा आएर, आफ्नै जन्मथलोमा आएर शारदा नदीमा सरररर यो पानी जहाज चलाएर भाइले आफ्नो सपनालाई एउटा साकार पार्न सफल भएका छन्। भाइ नमस्ते, मजा आयो यार, एकदमै मजा आयो।
हजुर नमस्ते। हजुर
भाइले चलाउनु भयो भित्र बसेर। सुरुमा चाहिँ म भित्रै बसेँ होइन, अनि भित्र बसेर अझ धेरै भन्दा बाहिरै बसेर अझ खत्रै मजा आउँछ कि जस्तो लागेर बाहिर यहाँ आएर पनि मजाले उभिएर भाइले भित्र चलाइरहनु भएको थियो होइन।
हजुर
मलाई चाहिँ विश्वास थियो भाइले राम्रैसँग चलाउनुहुन्छ भन्ने होइन, यत्रो जहाज बनाउने मान्छेले चलाउन किन नजान्ने भन्ने थियो क्या।
हजुर हजुर
त्यो विश्वासले गर्दा भाइले त मजाले शारदा नदी घुमाइदिनु भयो मलाई होइन, एकदमै मजा पनि आयो होइन।
हजुर हजुर।
आफ्नै देशमा बनेको भाइको यो सिपलाई, भाइको यो क्षमतालाई म सलाम गर्छु भाइ। ल यहीँदेखि ल सबैजनाले सलाम गर्नुपर्छ भाइको सिपलाई, भाइको क्षमतालाई र यो भिडियोलाई सकेसम्म सबै माझ पुर्याइदिनु होला, एकदमै धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
ओके, अनि भाइ के छ, ठिक छ?
एकदमै ठिक छ।
योभन्दा अघि हाम्रो भेट भएको थियो झापामा, चेप्टी भन्नेमा हुनुहुन्थ्यो तपाईँ, त्यहाँ पनि तपाईँले जहाज बनाइरहनु भएको थियो होइन।
हजुर, भएको थियो। हजुर हजुर, च्याप्टर भएर। हजुर हजुर हजुर।
के छ अहिले त्यतातिर के भइरहेछ? अनि
त्यतातिर अहिले चाहिँ भनौँ न उति ध्यान आकर्षण भएको छैन। अहिले चाहिँ आफ्नै गाउँठाउँमा नै गरिरहेको छु भनौँ न अहिले।
आफ्नै गाउँमा आएर केही गरौँ भन्ने लाग्यो, फाइनली आफ्नै गाउँमा आएर यति ठुलो जहाज बनाउनु भयो।
हजुर हजुर।
यो पानी जहाज बनाउन भाइलाई कति समय लाग्यो?
मलाई चाहिँ 2 महिना जति लागेको थियो यो बनाउनमा चाहिँ। यसको लागत चाहिँ अब खास गरी भन्नुपर्दा चाहिँ हामीले चाहिँ यो बनाउनुभन्दा पहिला चाहिँ एउटा हामीले चाहिँ अभियान चालेका थियौँ, यो आर्थिक सहयोग अभियान होइन। यो चाहिँ यसको एउटा भनौँ न मूल रूप चाहिँ पहिलो सानो रूपबाट चाहिँ जनताहरूको चाहिँ साथ सपोर्टबाट भएको छ। विशेष भन्नुपर्दा सरकारी निकायबाट चाहिँ भएको छैन यसमा चाहिँ होइन।
ओहो, शारदा नगरपालिकाले केही पनि गरेको छैन?
यो अहिलेसम्म चाहिँ आश्वासन चाहिँ दिनुभएको छ, तर चाहिँ भएको छैन, भएको छैन।
भएको छैन। जनताले सहयोग साथ गरेर चन्दा उठाएर भाइलाई यहाँसम्म पुऱ्यायो।
हजुर हजुर, पुरानो भएको छ।
ठ्याक्कै कति समय लाग्यो यो बन्न?
यो 2 महिना ठ्याक्कै लागेको छ। खास गरी यो अलि कममै बन्थ्यो, यो लगभग 1-2 हप्तामा लगभग तयारी हुन्थ्यो होला,
2 महिना। म त यो वर्षौँ वर्षदेखि भाइले यो दुःख गरेर बनाएको होला भनेर जम्मा 2 महिना।
2 महिनामा चाहिँ।
हेर्नुहोस् त, 2 महिनामा 20 वर्षको नेपाली ठिटोले यति ठुलो पानी जहाज बनाउन सक्छ। हाम्रो सरकारी संयन्त्र कहाँ छ, कहाँ लुकिरहेको छ? म देशका सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। यो ठाउँमा विजय भाइलाई हेर्नुहोस्, हेर्नुहोस् त, तपाईँको सपना भाइले पुरा गरिरहेका छन्, तर तपाईँको तर्फबाट किन कति पनि सहयोग भाइलाई भएको छैन? सम्माननीय प्रधानमन्त्रीज्यू हेर्नुहोस्, तपाईँले भनेको, तपाईँले देखेको सपना, नेपालको नदीहरूमा पानी जहाज चलाउँछु भनेको जुन कुरा थियो, आज विजय भाइले चलाएर देखाएका छन्, त्यो पनि आफ्नै देशमा जहाज बनाएर। यति बेला पनि तपाईँले विजय भाइलाई सहयोग साथ गर्नु भएन भने तपाईँले भनेका कुराहरू भोटका लागि मात्र सीमित रहेछन् भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। तपाईँले चुनावका लागि जनताको लोकप्रियता कमाउनका लागि मात्रै बोलेको हो भन्ने कुरा प्रमाणित हुनेछ यदि तपाईँले विजय भाइलाई साथ सहयोग गर्नु भएन भने। म यो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई भन्न चाहन्छु, जम्मा 2 महिनामा यति ठुलो पानी जहाज बनाएर देखायो, यो त अचम्मै लाग्यो।
ठुलो त भन्न मिल्दैन यसलाई। अनि यो चाहिँ प्र्याक्टिकलको एउटा स्वरूप हो, यो प्र्याक्टिकल हो।
अझ योभन्दा ठुलो बनाउने सोच छ?
यो चाहिँ कसरी भन्नु म भन्छु भन्दाखेरि अब तपाईँको यो जुगाडले बनाएको छ कि यो होइन।
हो। अँ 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 अँ
यो चाहिँ तपाईँको धेरै स्पिड पनि जाने होइन, यहीँभित्र बसेर मान्छेहरूले चाहिँ आनन्द लिएर पार्टीभित्रै गर्ने, कसैले जन्मदिन मनाउनुहुन्छ होइन, सबै सुविधा छ यसमा।
अँ अँ
डेकहरूदेखि लिएर लाइनहरूको सुविधा होइन, एसीहरूको पनि हामीले यहाँ राख्दैछौँ, रातिको लागि लाइटहरूको नाइट सबै कुराहरू हामी भित्रै सुविधा गर्दैछौँ।
अँ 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 अँ।
स्पिड जानेवाला होइन, स्पिड जानेवाला चाहिँ हामीले पर राखेका छौँ, त्यो चाहिँ स्पिड जानेवाला बोट हो, स्पिड बोट। यो चाहिँ अलिक स्लो जान्छ। यो चाहिँ धेरैजना बस्छ, दुईवटा छ।
ए, यहाँ त दुईवटा छ है, एउटा उता पारी पनि देखाइदियो त, त्यो पारी चाहिँ सानो बोट छ होइन, त्यो चाहिँ एकदम स्पिड जान्छ है।
हजुर हजुर, त्यो स्पिड जाने।
ए, अनि यो जुन तपाईँले यो जहाज यहाँ चलाइरहनु भएको छ नि, पानी त एकदमै थोरै छ, त्यही पनि जहाज चलिरहेछ तपाईँको जहाज।
हजुर, थोरै छ। हजुर, यो 1-1.5 फुट पानी जति छ यहाँ चाहिँ, धेरै छैन।
यो कस्तो प्रविधिबाट बनेको छ? यो अन्य जहाज जस्तै हो?
अन्य जस्तै हो यो पनि। अब यो चाहिँ अन्यको पानीमुनि पङ्खा हुन्छ, यसको चाहिँ पानी माथि छ भनौँ न,
ए, मतलब यो यसको पानी मुनि केही पनि छैन, सबै सम्मै हो पानी मुनि?
पानीमुनि छैन यसको पङ्खा चाहिँ, पानीमुनिसम्म हो यसको
यो पानी माथिको पङ्खाको प्रेसरले हो, हावाको प्रेसरले हो यो चल्ने?
प्रेसरले जाने। हजुर हजुर हजुर, न्युटनको थर्ड अनुसार पर्छ होइन, त्यही अनुसारले नै यो कुद्ने गर्दछ।
ए ए ए
र यसले चाहिँ अब कुनै जीव प्राणीलाई असर गर्ने भएन भनौँ, मुनि भएको त्यो रहेको छ यसको चाहिँ
ओहो। अँ ए, कुनै पनि जीव प्राणीलाई असर नगरिकन मजाले चलाउन मिल्यो।
असर कुनै गर्दैन, मजाले चल्नु। हजुर
ओहो, त तिमीले यति राम्रो आफ्नो गाउँठाउँलाई चिनाउनको लागि आफ्नै गाउँठाउँमा आएर यति राम्रो काम गरिरहँदा तिमीलाई चाहिँ साथ सहयोग कतैबाट पनि छैन?
हजुर हजुर। अब मैले भनिहालेँ जनताहरूको विशेष साथ सपोर्ट रहेको छ होइन।
अँ
पहिले चाहिँ हामीले एउटा सहयोग अभियान चालेका थियौँ, पक्कै पनि थाहा छ होला होइन। उहाँहरूको चाहिँ मैले फेसबुकमा राखिदिएको छु होइन, जो जसले सहयोग गर्नुभएको छ लगभग 2,16,000 जति उठेको थियो। अनि त्यसपछि त्यति अपुग नभएपछि मैले ऋण काटेर मामाले सुद्धा पनि ऋण काटिदिनु भयो, काटेर पनि अनि बनाइयो यो चाहिँ।
ए अँ अँ। सहयोगबाट स्थानीय स्तरबाट जुन किसिमले तपाईँले सहयोग माग्नुभयो जनताहरूबाट, जनताहरूले गरेको सहयोग 2 लाख, अनि त्यतिले पनि नपुगेर तिमीले आफैले ऋण काटेछौ।
हजुर हजुर हजुर, ऋण काटेको छु,
अहिले तिमीलाई ऋण लागिरहेछ होइन त?
ऋण लाग्छ। हजुर, मैले चाहिँ यहाँ कस्तो सोच भन्दाखेरि हामीले यहीँ नै एउटा केन्द्र खोल्ने, मैले चाहिँ एउटा विभिन्न उपकरणहरू अहिले मैले दिइरहेको छु जताकतै, कृषि औजारहरूदेखि लिएर होइन, आफैले पनि बिक्री गरिरहेको छु।
अँ
त्यसरी ड्रोनको ट्रेनिङहरू दिने बनाउने पनि आफै गरिरहेको छु। अनि त्यही भएर मैले चाहिँ एउटा केन्द्र खोल्ने भन्ने, आफ्नै जिल्लामा केन्द्र खोल्ने भन्ने एउटा सोचका साथ चाहिँ अगाडि बढिरहेको छु म चाहिँ।
ओहो, अनि भाइले अहिले कतिसम्म पढ्नु भएको छ?
अहिले चाहिँ मेरो 12 मात्रै हो।
ए, 12 मात्रै हो, पढाइ त छैन, पढ्नु भएको छैन है?
हजुर, छैन छैन।
किन पढ्न चाहिँ किन मन नलागेको भाइलाई खास?
नै म सानैदेखि घरको अवस्था नै त्यस्तै कमजोर भएको हुनाले मेरो इन्ट्रेस्ट चाहिँ यतैतिर भयो। भनौँ न गए भएन, पहिलेदेखि आर्थिक कमजोर भएको कारणले भ्याइएन त्यतातिर, त्यो लाइनतिर सकिएन त्यति।
पढाइतिर लाग्न सकिएन, आर्थिक अवस्था कमजोर भएर।
लाग्नु त अब गराए त निरन्तर सकिन्थ्यो होला।
सकिन्थ्यो होला।
मेरो चाहिँ अलिकति भनौँ न यो कामकै विशेष भएको हुनाले चाहिँ गइएन त्यतातिर धेरै, 12सम्म मात्रै गएँ।
ए हजुर। अनि घरमा को को हुनुहुन्छ भाइको?
बुवा मम्मी बहिनी हामी सब लगभग छौँ।
ए सबैको साथ सपोर्ट छ?
हजुर नै अब बुवा मम्मीले बुझ्नु भएको छैन, उहाँहरूले चाहिँ अब बिस्तारै बुझ्नुहुन्छ होला भन्ने आशा छ।
बिस्तारै बुझ्नुहुन्छ, उहाँहरूले अलि बुझ्नु भएको छैन होइन?
हजुर हजुर हजुर।
बुवा मम्मीलाई यो पानी जहाजमा बसालेर हिँडाल्यौ
ऊ त्यो सानोमा चाहिँ हिँडाएको छ।
हो?
हजुर
अनि त्यो पहिला तिमीले भनेको कुरा याद आयो कि मलाई बुबा मम्मीलाई मैले आफैले बनाएको पानी जहाजमा बसाल्ने एकदमै रहर छ, इच्छा छ, मेरो सपना छ।
हजुर। लगभग सानो बसालिसकेको छु त्यसमा चाहिँ मैले।
सानोमा बसाल्यो, ठुलोमा बसालेको छैनौ।
हजुर बसालिसकेको। ठुलोमा भर्खरै भर्खरै यो बनाएको चाहिँ धेरै भएको छैन टाइम।
अनि भाइले त अनि पहिला बन्दुक पनि बनाउनु भएको थियो होइन?
हजुर।
अहिले के के बनाउनु भएको छ?
अहिले चाहिँ ड्रोनहरू छ, त्यसै गरी बाँदर धपाउने उपकरणहरू भयो।
ए बाँदर धपाउने उपकरण पनि छ?
हजुर सर।
यो चाहिँ एकदमै धेरैलाई काम लाग्न सक्छ है यो उपकरण।
हजुर।
अनि
त्यो चाहिँ धेरै आइटमको छ, त्यो चाहिँ 15 किसिमको हुन्छ। एउटा पड्काउने सिस्टम छ, एउटा चाहिँ भगाउनेवाला सिस्टम चाहिँ त्यो चाहिँ साइरनबाट छ, अनि अर्को सेन्सरवाला छ, एउटा झट्कावाला छ, त्यो करेन्टको झट्का जस्तो दिन्छ।
ओहो।
अनि अर्को सेन्सर भनेको बारीमा राख्ने बित्तिकै अति वरिपरि जनावर आउने बित्तिकै चाहिँ अटोमेटिक सङ्केत दिन्छ, त्यस्तो पनि छ।
ए कस्तो ट्यालेन्ट छ क्या तिमी होइन?
ट्यालेन्ट।
यो हुन त यो पहिलो अन्तर्वार्ता मात्रै होइन होइन भाइसँगको मेरो होइन, योभन्दा अगाडि नै मैले दर्शकहरूमाझ भाइसँगको अन्तर्वार्ता राखिसकेको छु, धेरैले मन पनि पराइसक्नु भएको छ होइन।
हजुर हजुर हजुर।
अनि यो सबै कुराको ज्ञान सिप होइन कहाँबाट आउँछ?
मैले चाहिँ यो प्र्याक्टिकलै गर्छु प्रायः जसो, म आफूले प्र्याक्टिकल गर्दै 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 जाँदा हजुर गर्दै जान्छु।
गर्दै जाँदा गर्दै जाँदा हो सबै चिज होइन? अलिअलि त
पछिल्लो चाहिँ पहिला चाहिँ मैले त्यति देख्न पाइनँ। म लगभग 8 क्लाससम्म आउँदाखेरि मैले मोबाइल त्यति पनि चलाउँथेन, देखिन्थेन क्या, म यहीँ नै जन्मेको गाउँमा, अनि त्यति थाहा थिएन। जब चाहिँ अलिकति बाहिरतिर गइयो अनि मोबाइलहरू किन्यो अलिअलि, जब बाहिरी माहौल चाहिँ देखियो भनौँ, यस्तो रहेछ त्यस्तो।
अहिले चाहिँ नेटहरू सर्च गर्ने हेर्ने गर्छौ अलिअलि?
हजुर अहिले चाहिँ हजुर गर्छु अहिले चाहिँ नेटहरू।
नत्र भने हेर्नुहोस् न दर्शकवृन्द, न अब धेरै पढेका छन् भनौँ भने 12 कक्षा मात्रै पढेका छन् होइन, तर क्षमता भने यति ठुलो छ कि है यो कसैले आँट्न पनि सक्दैन, सोच्न पनि सक्दैन, त्यो किसिमको क्षमता छ। हामीले अहिले नारायणी नदीमा पानी जहाज चलेको देख्छौँ होइन, ठुला ठुला नदीहरूमा चलिरहेछन् चल्न त होइन, तर ती जहाजहरू लाखौँ लाख रुपियाँ खर्च गरेर ल्याइएको छ, बाहिरबाट किनिएको छ। नेपालमै एउटा युवाले यति राम्रो जहाज बनाइरहँदा भाइलाई यस्ता युवाहरूलाई प्रमोट गर्नका लागि, यस्ता युवाहरूलाई हौसला दिनका लागि सरकारी निकायले चासो नै राख्दैन। यो चाहिँ एकदमै दुःखको कुरा छ। हाम्रा अभिभावक भनिने हाम्रा नेताहरू उनीहरू आफ्नै लडाइँमा व्यस्त छन्, जनता मरुन् बाँचुन् उनीहरूलाई मतलब छैन। शारदा नगरपालिकाका मेयर साहबलाई म भन्न चाहन्छु, साँच्चीकै म एकदमै लजाएको छु, लज्जित बनाउनु हो तपाईँले। अर्कोचोटि आउने बेला विजय भाइलाई केही सहयोग तपाईँले गरेको गर्नुभयो भन्ने कुरा सुन्न पाइयोस्, म त्यही चाहन्छु। नत्र भने अहिले चाहिँ यो भिडियो बनाइरहँदासम्म तपाईँले कति पनि सहयोग नगरेको थाहा पाइयो। एकदमै लज्जित बनाउनु भएको छ मेयर साहब। तपाईँकै नगरपालिकामा बसेर, आफ्नै ठाउँमा बसेर म केही गर्छु भनेका तपाईँकै नगरपालिकाका तपाईँकै ठाउँका युवालाई हौसला दिनुको साटो तपाईँले खै त केही गर्नु भएन। नेपालको राष्ट्रिय झन्डा फहराइरहेका रहेछौँ अगाडि होइन, यो चाहिँ किन?
हजुर हजुर। यो चाहिँ झन्डा राखेको एउटा नेपालको हजुर
आफ्नो गर्व होइन, त्यसै बनेको भन्ने पहिचान पनि होस् होइन।
हजुर
एकदमै ठिक छ। अनि यो छ नि, यो जुन बडी बनेको छ नि, यो केबाट बनिरहेछ?
हजुर। फलाम हो, टोटल्ली फलाम हो, टोटल फलाम हो।
टोटली फलाम हो। ओहो, अनि जहाजमा प्रयोग हुने काठ त फरक किसिमको हुन्छ भन्ने सुनेको थिएँ मैले।
फाइबरबाट बनेको हुन्छ प्रायः जसो चाहिँ, र ठुल्ठुलो जहाज चाहिँ फलामबाटै बनेको हुन्छ। यो चाहिँ फलाम हो, टोटल 1800 केजी छ यो चाहिँ
ओ my God, त्यत्रो छ है,
totally चाहिँ। हजुर यो मान्छेले उठाउन सकिँदैन, यो जहाजलाई चाहिँ सकिँदैन।
सकिँदैन। ल, अनि यो जहाज छ नि, बेच्नु पर्यो भने चाहिँ कतिमा बेच्नुहुन्छ?
हजुर। अब फिक्स यति भनेर मैले भनेको छैन, बनाएर जस्ट मनोरञ्जन दिइरहेको छु स्थानीयवासीहरूलाई, यस्तो हुन्छ है भनेर, त्यही हो अहिले
भनेपछि बेच्ने कुनै पनि अहिले त्यस्तो मनसाय छैन?
छैन अहिले चाहिँ।
छैन। ओके, हेर्नुहोस् त दर्शकवृन्द, कति राम्रो एउटा युवा जो 20 वर्ष पुग्नु भएको छ, उहाँले बनाएको यो पानी जहाज सल्यानी एयर भन्ने नाम रहेछ।
अनि वाइफाई फ्री पनि भनिएको छ।
हजुर, भित्रै हाम्रो इन्भर्टर सबै कुरा सुविधा भित्रै नै छ।
ल भित्र छ है।
हजुर।
कस्तो गजब हेर्नुहोस् त। अनि यो पछाडिको यो भागले के काम गर्छ भाइ?
पछाडिको यो भाग सेन्सरको भाग हामीले राखेका छौँ। यसलाई डिक्कीमा पनि हामीले परिणत गरेका छौँ, सामानहरू राख्नका लागि हो। यसमा सामानहरू स्टोर हुन्छ, अगाडि मान्छे बस्ने मात्रै, यसमा सामान राख्नलाई।
ए हजुर हजुर।
यो चाहिँ हाम्रो इन्जिन भइहाल्यो।
ए यो इन्जिन है।
हजुर,
यो इन्जिन चल्यो भने यो फ्यान चल्ने भयो होइन?
हजुर,
अनि यो फ्यानले फालेको जुन हावा छ यसले रोक्छ होइन?
यसलाई कन्ट्रोल गर्छ। हजुर, कन्ट्रोल गर्छ। यसले चाहिँ दायाँ बायाँ गर्ने हजुर, उता
ए अनि उता धकल्छ होइन? ए भनेपछि त यो त हामीले पढेको होइन, न्युटनको थर्ड नियम लागू भयो होइन?
यो चाहिँ न्युटनको थर्ड नियम, थर्ड, हजुर, थर्ड ल लागु भयो। बेलुनभित्र हावा भर्दाखेरि बेलुनलाई चाहिँ छोडिदियौँ भने विपरीत दिशामा वस्तुले जान्छ नि, त्यही प्रक्रिया यसमा रहेको छ। यसले पनि।
अनि यो मोड्नु पऱ्यो भने पनि यो कतातिर लाने त्यही अनुसारले जहाज मोड्न मिल्ने रहेछ होइन? एकदमै गजब लाग्यो भाइले जुन हिसाबले यो बनाउनु भएको छ, साँच्चीकै गर्व लाग्छ होइन? हाम्रै नेपाली दाजुभाइहरूले यो किसिमको कामहरू गरिरहँदा एकदमै गर्व लाग्छ। तर हामीलाई गर्व लागेर मात्र भएन, यो गर्व लाग्नुपर्ने चाहिँ नेपाल सरकारलाई हो, सरकारका निकायहरू, सम्बन्धित निकायहरूलाई हो। हेर्नुहोस् त, रेलवे विभाग, पानी जहाज विभागहरू पनि खुलिसके, तर पानी जहाज विभागले चाहिँ के गर्छ, के गरिरहेछ भन्ने कुरा चाहिँ त्यो अहिलेसम्म कसैलाई थाहा छैन। ती विभागहरूले कमसेकम यी भाइ, यस्ता भाइहरूलाई चाहिँ प्रमोट गर्दा, यस्ता भाइहरूलाई चाहिँ हौसला दिँदा, अवसर दिँदा चाहिँ एकदमै राम्रो हुन्थ्यो कि है। यो सम्बन्धित निकाय को ध्यान आकर्षण गराएको मैले चाहिँ।